नेपालको राजनीतिभित्र देखिएको पछिल्लो घटनाका सङ्केतहरू के हुन्, दुर्गा प्रसाई पक्राउको भित्री पाटो र अबको राजनीतिक गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक, तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
दुर्गा प्रसाई पक्राउ परिसकेपछि परिवर्तनकारी शक्तिहरूको आन्दोलन र अबको राजनीतिक गन्तव्यको विषयमा विभिन्न कोणबाट चर्चा भइरहेको छ। प्रसाई पक्राउको भित्री पाटो के हो, त्यसपछिको अबको परिणाम के आउन सक्छ?
दुर्गा प्रसाईको मैले कस्तो बुझ्छु भन्छ भने, जस्तो काठमाडौँमा 15 गते जे भयो त्यसको लगत्तै उनी इन्डिया गए। अहिले जति समाचार आइरहेका छन् त्यो सबै विवरण पढ्ने हो भने अब जस्तो लखनऊ गएको, प्रयागराज गएको, हरिद्वारतिर गएको, दिल्ली गएका कुराहरू आइरहेछन् र उनले कतै पनि माथिल्लो स्तरको सम्पर्क नपाएको इन्डियनहरूसँग। त्यसपछि उनी फर्केर फेरि आसाम गएको र जुन घरमा उनी बसेका थिए त्यो आरएसएसको स्थानीय स्तरको नेता र उसले नै पुलिसलाई जानकारी दिएको भन्ने कुराहरू आइरहेछन्। मैले केही सूत्रबाट बुझेको, उनको पारिवारिक सूत्रबाट बुझेको। अब उसकै बदमासीले दुर्गा त्यहाँ रहेको भन्ने कुरा जानकारी आएको भन्ने चाहिँ आएको छ। यद्यपि मिडियामा यो कुरो छैन। मैले के देख्छु भन्छ भने यो प्रकरणमा इन्डियाको डबल रोल छ। इन्डिया दुवैतिर खेलिरहेछ। जस्तो एउटा विगत केही समय यता जस्तो इन्डियनहरूसँग दुर्गाको अलिकति बढी सम्पर्क सम्बन्ध हुँदै आएको थियो र कतिपय अलिकति अपाच्य कुराहरू पनि उनले बोलिरहेका थिए, जस्तो इन्डियाको पक्षमा अपाच्य कुराहरू बोलिरहेका थिए। अब यो सबै हेर्दाखेरि कस्तो देखिन्छ भन्छ भने इन्डियनहरू दुर्गालाई देखाएर अथवा जो चाहिँ तपाईँको आन्दोलन थियो त्यसलाई देखाएर दलहरूसँग बार्गेनिङ गर्ने, तर दुर्गालाई ठ्याक्कै जस्तो हसिनाले गर्दाखेरि जुन समस्या आयो नि त्यसरी दुर्गालाई संरक्षण दिएर रिस्क नलिने, यो दोहोरो खेलमा इन्डियन थिए। र यो बिचमा यो चाहिँ तपाईँको के अरे चाहिँ चैत्र फागुन 25 गतेपछि यहाँका सत्तामा रहेकाहरूले इन्डियनसँग धेरै भेटे, भेटघाट गरे, राजावादी आन्दोलनको विषयमा धेरै कुराकानी भयो, जयशङ्करसँगै भयो, आदित्यनाथसँगै भयो। यिनीहरू के भन्छन् भन्छ भने राज संस्था पुनर्स्थापनाको पक्षमा इन्डिया अहिले तत्काल नरहेको आश्वासन उनीहरूले पाएको, यिनीहरूले पाएको। मैले पहिले पनि भनेको थिएँ इन्डियनहरू बार्गेनिङ गरिरहेछन्, यो देखाएर बार्गेनिङ गरिरहेछन्। जस्तो फागुन 25 को चाहिँ तपाईँको त्यो राजाको स्वागतलाई योगी आदित्यनाथको करामत भनेर उनको मिडियाले निकै फुक्यो। त्यो हामीले गराएको भन्ने एउटा मनोविज्ञान नेपालमा जे भइरहेछ हामीले गराएको भनेर मिडियाबाट त्यो मनोविज्ञान बनाउन तयार पार्न खोजिरहेछ। अब यो हेर्दाखेरि मैले के देख्छु भन्छ भने जस्तो दुर्गाको जो नाटकीय अहिले चाहिँ गिरफ्तारी भयो आसामबाट, अब यो चैत्र 15 गते मैले सुरुमा भने नि उनी स्वात्तै एकैचोटि इन्डिया किन गए र मलाई लाग्छ उनलाई इन्डियातिर आऊ भनिएको हुनुपर्छ, नत्र त्यसरी मान्छे जाँदैन। एकैपटक चाहिँ यहाँबाट कार्यक्रम छोडेर चाहिँ के अरे चाहिँ 15 गतेपछि इन्डियातिर लाग्दैन भन्न चाहिँ उनले मलाई मार्ने योजना थियो भन्ने भनेका छन्। योजना हुँदो हो, तर चाहिँ उनी एकैचोटि इन्डिया जो गए, यहाँ पनि भूमिगत बस्ने कोसिस नगरेर जो इन्डिया गए त्यसले इन्डियातिर चाहिँ आउनु भनेर उनीहरूले भनेको हुनुपर्छ भनी म बुझ्छु। त्यो कारणले उनी गए, एउटा कुरा इन्डियन खेल बुझ्नुको लागि। दोस्रो गए उनी सम्पर्क खोजे, सम्पर्क उनीहरूले दिएनन्, माथिल्लो लेभलमा सम्पर्क दिएनन्। किन दिएनन् भन्छ भने दलहरूसँग त उनको बार्गेनिङ मात्रै हो, दलहरूलाई उल्टाउने सिद्ध्याउने भन्ने त इन्डियन रणनीति त छैन, होइन? दल त उनकै हुन् जम्मै इन्डियनहरूका।
भनेको इन्डियाको भूमिका अहिले हेर्दा यो सिस्टमलाई समाप्त पार्ने, दलहरूलाई पाखा लगाउने, अर्को विकल्प खोज्ने त्यो लाइनमा छैन इन्डिया।
होइन, उनको सरकार बदल्ने आफ्नो अनुकूल बनाउने मात्रै हो, त्योभन्दा बढी इन्डियन कसैको केही पनि छैन, सब भ्रम हो यो।
त्यसकारणले अब उतातिर गए सम्पर्क दिएनन्। सम्पर्क किन दिएनन् भन्छ भने दुर्गालाई हामीले प्रोटेक्सन गरेका छैनौँ भनेर यिनलाई विश्वास दिलाउन सम्पर्क दिएनन्, हैन। पहिले मेरो अनुमानमा बोलाए, त्यसपछि यतै आउनु भने उहाँ सम्पर्क दिएनन्, हाम्रो संरक्षणमा छैन भनेर यिनलाई विश्वास दिलाउन खोजे। तर सूचना त लिक गर्यो त के इन्डियनहरूले, आसाममा बसेको जस्तो इन्डियाले नचाहेको भए, मेरो एउटा बुझाइ, दिल्लीको सत्ताले नचाहेको भए दुर्गा प्रसाईलाई आसाममा पक्रेर नेपाल पठाउन सम्भव हुने थिएन। र त्यहाँ खेल के खेले भन्छ भने हामीले त पठाइदियो नि भन्ने खेल पनि खेले। र उनले अर्कोतिर के चाहिँ तपाईँको प्रचार गर्न सक्छन् अब मेरो अनुमानमा हुन्छ भने तिम्रो जीवज्यानको सुरक्षाको ग्यारेन्टी भयो, किन पक्रेर त हामीले दिएका छौँ, जीवज्यानको सुरक्षाको ग्यारेन्टी भयो भन्ने। र फेरि पनि दुवैतिर खेल्ने, जस्तो फेरि पनि त्यो आन्दोलनको नाममा चाहिँ तपाईँको धर्मको नाममा, राजाको नाममा नक्कली खेल खेल्नको निम्ति यिनलाई पनि चाहिँ आफ्नै ठाउँमा राख्ने र सिधै संरक्षण नदिएको जस्तो गरेर दलहरूसँग बार्गेनिङ पनि गरिराख्ने। किन भोलि यिनीसँग बार्गेनिङ गर्नको निम्ति पनि त होइन त्यो आन्दोलनको एउटा चाहिँ खोलमा खेल्नु त पर्यो, फेरि हामीले गराएको पनि खेल्नु त पर्यो।
हजुर हजुर।
यो सबै चक्रव्यूहभित्र यो सबै गतिविधि भइरहेको जस्तो मैले बुझ्छु। यहाँका मान्छेको भन्दा पनि, जस्तो यहाँको सरकारी पक्ष दुर्गाहरूको कुनै भूमिका भन्दा पनि मलाई त के लाग्छ भन्छ भने दसको दुर्गा इन्डियासम्ममा पुग्नमा सत्तापक्षको पनि हात छ।
ए, सत्ता पक्षको पनि हात छ त्यसमा।
हो, हात छ, बिल्कुल नपक्रेको हो।
ए
तपाईँ कसरी विश्वास गर्न सक्नुहुन्छ पुलिसको घेराबन्दीमा रहेको व्यक्ति त्यहाँबाट उम्किएर फेरि त्यत्रै चाहिँ गाडी चलाएर पुलिसलाई किट्न खोज्यो, ज्यानै मार्न खोज्यो भन्ने आरोप लगाइरहेछन् यिनीहरू।
हजुर हजुर।
अनि अब त्यत्रो घेराबन्दीमा रहेको व्यक्ति सकुशल यत्रो लामो दूरी पार गरिकन इन्डिया कसरी पुग्छ?
समात्न चाहेको भए तत्कालै त्यति बेला नै समातेर।
बिल्कुल सक्थ्यो, बिल्कुल सक्थ्यो। यिनले पनि चाहिँ नसमातेको हो, त्यही बेला नसमातेको हो, होइन। सम्भवतः मलाई लाग्छ त्यो इन्डियनहरूले दुवैतिर कोअर्डिनेसन गरेका थिए, नसमात्ने उता बोलाउने, रेस्पोन्स पनि नगरे जस्तो गर्ने, अब यिनीमाथि बार्गेनिङ पनि गरिराख्ने, भोलि त्यस्तै प्रयोग भयो भने त्यसलाई प्रयोग पनि गर्ने।
हजुर हजुर।
होइन, यो सबै तपाईँको खेल इन्डियनहरूले खेलिरहेको जस्तो मैले बुझ्छु। त्यस कारणले अब यसलाई मैले त्यति चाहिँ जस्तो कतिपय चाहिँ प्रचार भयो, अब दुर्गा चाहिँ तपाईँको सिद्धियो सिद्धियो भनिरहेछन्, मलाई त्यस्तो लाग्दैन, होइन। किन भन्छ भने यहाँको राजनीति, त्यसमा पनि एउटा मनोवृत्ति यहाँ कस्तो छ मान्छे, केही मान्छेहरूको भन्छ भने त्यो विदेशी, त्यसमा पनि विशेष गरी इन्डियनहरूको चाकरी गरिएन भने केही पनि हुन्न, त्यो सत्तामा जाने भनेको उनकै दलाली गर्ने हो भन्ने एउटा कल्चर विकास भएको छ यहाँ, एउटा संस्कार विकास भएको छ। अब यो भित्र चाहिँ अब सबै उनले कन्ट्रोल गरेका मान्छेहरू छन्, उनले पालेका मान्छेहरू छन्। अब दलहरूको त कुनै केही पनि गर्नु परेन। र मलाई अझ के लाग्छ भन्छ भने सायद अहिले दुर्गाको प्रकरण जसरी आइरहेछ नि अहिले, यो सबै तालमेल मिलाउनकै निम्ति 15 गते कुनै बाहिरी शक्तिकै योजनामा राज्यले त्यो अपराध गरेको हो।
ए
जस्तो गोलीकाण्ड गराउनु, भट्काउनु पऱ्यो नि मान्छे भट्काउनु पऱ्यो, वातावरण घिचोल्नु पऱ्यो, तनाव ल्याउनु पऱ्यो, होइन, कसैलाई पाखा लगाउने होला, कसैलाई स्थापित गर्ने होला, हरेक खेल हुन्छन्।
हजुर हजुर।
त्यस कारणले खेल मैले पुरै नक्कली देख्छु, यो स्वाभाविक कसैको पनि मैले देख्दिनँ।
राज्यको भूमिकाको विषयमा कुराकानी गर्नुभयो नि, त्यो खालको वातावरण, त्यो द्वन्द्वको वातावरण राज्यले निर्माण गर्दाखेरि त उनीहरूले भनेको त्यो सिस्टम त समस्यामा पर्ने भयो, सिस्टम नरहन सक्ने त्यस्तो देखियो। त्यस्तो हिंसात्मक वातावरण राज्यले नै चाहिँ किन गराउँछ?
होइन, राज्यले यस्तो हुन्छ, सिस्टमसँग मतलब भएन। जस्तो मलाई के लाग्छ भन्छ भने सिस्टम एउटा प्रयोग हो, प्रयोग मात्रै हो, होइन। सिस्टम तपाईँको विदेशीको पनि होइन, सिस्टम यिनको पनि होइन। जस्तो 63 सालपछिको सिस्टम त के, न काङ्ग्रेसको सिस्टम, न एमालेको सिस्टम, न माओवादीको सिस्टम, यिनका सिस्टम त यिनले घोषणापत्रमा लेखेका सिस्टम त अर्कै छन्। भनेपछि बिकेको जुन चाहिँ तपाईँको दलाल हुन्छ, अपराधी हुन्छ नि, उसको आफ्नो कुनै सिस्टम हुँदैन, ऊ प्रयोग मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि उनीहरू सुरक्षित हुन सक्छन्, जो कोही पनि यदि उनीहरू सुरक्षित हुन सक्छन् र उनको लुटको तपाईँको साम्राज्य अगाडि बढ्न सक्छ भने उनलाई सबै सिस्टम ठिक छ।
हजुर हजुर।
कुनै आदर्शको कुरो भएन यहाँ, जस्तो यिनको कुनै सिद्धान्त आदर्शको कुरा त भएन। त्यस कारणले यो सिस्टम बदनाम हुन्छ, भोलि चाहिँ जाला डुब्ला, यो राम्रो छ, त्यो कोणबाट यिनले काम गर्ने होइन, त्यो कोणबाट यिनले काम गरेका पनि होइन। त्यस कारणले सिस्टमसँग यिनलाई चिन्ता छैन, यिनलाई चिन्ता आफ्नो स्वार्थसँग छ, यिनलाई चिन्ता तपाईँको सत्तासँग छ र त्यसमा जानको निम्ति यिनले हरेक खालका अपराध गर्ने हो, नगर्ने काम। मलाई त विश्वास छ तपाईँको यिनको सुरक्षाको ग्यारेन्टी अथवा सत्ताको निरन्तरताको तपाईँको ग्यारेन्टी हुनुभयो भने यही सिस्टमलाई कोल्याप्स गरिदिने यिनीहरू अहिले तयार हुन्छन्, अहिले तुरुन्तै तयार हुन्छन् यिनीहरू। त्यस कारणले गर्दाखेरि सिस्टमप्रति अविश्वास बढ्दै गएको छ अथवा घृणा बढ्दै गएको छ भने यिनलाई थाहा छ। चिन्ता त्यो होइन, चिन्ता के हो भन्छ भने हाम्रो स्थिति के हुन्छ भन्ने चिन्ता हो। त्यस कारणले सिस्टमप्रति यिनीहरूले केही कुरो सोच्छन् मलाई चाहिँ त्यस्तो लाग्दैन।
दुर्गा प्रसाईको भूमिकाको विषयमा अलिकति कुराकानी गरौँ न। अब अहिले उनी राजा र हिन्दू धर्मको कुरा गरिरहेका छन्। उनको विगत हेर्ने भने माओवादी एमाले हुँदै दलसँग नै उनको सम्बन्ध रहेको त्यस्तो देखिन्छ। अब अहिलेका राजनीतिक दलहरू चाहिँ दुर्गा प्रसाईले यो सिस्टम कोल्याप्स गर्न लाग्यो, यो सिस्टम सिद्ध्याउनको लागि बाहिर शक्तिको उक्साहटमा यो प्रकारको दुर्गा प्रसाईले भूमिका खेलिरहेका छन्। कतिपय आम नागरिकले चाहिँ दुर्गा प्रसाई वास्तवमा केही सिस्टम ल्याउन आएका पनि होइनन्, केही परिवर्तन गर्न आएका पनि होइनन्, उनी लोनमा परे, ऋणमा परे, त्यही मिना गर्नको निमित्त उनको त्यो बाध्यात्मक भूमिका हो भनेर भन्छन्। दुर्गा प्रसाईको अहिलेको खास भूमिका चाहिँ के हो? उनी राष्ट्रको निमित्त केही परिवर्तन गर्नका निमित्त आएका हुन् अथवा के हो दुर्गा प्रसाईको भूमिका?
अब दुर्गामाथि लगाएको यिनको आरोप अब किन चाहिँ वाहियात छ भन्छ भने जस्तो यिनीहरूले व्यवस्था सिद्ध्याउनुको निम्ति दुर्गा लाग्यो भन्छन् नि, त्यो चिन्ता यिनीहरूको होइन। किन दुर्गालाई यिनको आन्द्राभुँडी सबै थाहा छ, यिनले गरेका अपराध, यिनले गरेका लुट, यिनले मचाएका लुट सबै दुर्गालाई थाहा छ। किन उनले माओवादी पनि काम गरे, एमाले पनि काम गरे, उनलाई डर त्यहाँ हो। जस्तो माओवादी र एमालेलाई दुर्गासँग डर, उनका अपराधहरू सबै चाहिँ तपाईँको छताछुल्ल पनि भइरहेछन् एउटा कुरा। दोस्रो कुरा, अब दुर्गा जस्ता मान्छेहरूको अलिकति पक्षमा वातावरण बन्यो भने यिनको अवस्था त नाजुक हुन्छ भोलि। त्यस कारणले उनले व्यवस्थालाई देखाएर त्यो आफ्नो अपराध त भन्न भएन नि त। जस्तो हाम्रो लुट, हामीले भित्र गरेको अपराधहरू दुर्गाले सबै चाहिँ बाहिर ल्यायो भने हामी सिद्धिन्छौँ त उनीहरू भन्दैनन्। त्यस कारणले उनीहरू व्यवस्था खतरामा पार्यो भन्छन्, त्यो नक्कली कुरा हो त्यो। अब दुर्गाको अभिष्ट मलाई लाग्यो त्यो ऋण तिर्न नसकेर अथवा मिनाहा गराउनुको निम्ति मात्रै गर्यो भने चाहिँ मलाई लाग्दैन। जस्तो उनले ऋण लिएका छन्, तिरेका छन्, ब्याज तिरेका छन्, त्यो ठगी पनि होइन। केही चाहिँ यिनी सोरोसवादी मिडियाहरूले भने जस्तो ब्याङ्क ठगी त होइन नि त, दुर्गाले ब्याज त तिरिरहेछ।
हजुर हजुर
जब ब्याज तिरिरहेछ भने सबैले त्यही गरिरहेछ, त्यो पनि होइन। एउटा के हो भन्छ भने मैले अलिकति बुझेको उनको समस्या, जस्तो एमाले र माओवादीको समस्या भने मेडिकल कलेजसँग जोडिया समस्या हो। जस्तो यिनले सम्बन्धन दिने भनेर त्यत्रो खर्च गराए, त्यत्रो चाहिँ तपाईँको ऋण लिए, यो ऋणको भारी पनि त्यही मेडिकल कलेजको निम्ति चाहिँ बोकिया भारी हो, तर यिनले धोका दिए, अब पैसा खाए होइन, दुर्गालाई प्रयोग गरे, पैसा खाए, विभिन्न फाइदा उठाए, मेडिकल कलेजलाई सम्बन्धन दिएनन्। अब दुर्गाको आन्तरिक चाहिँ तपाईँको उनीसँगको द्वन्द्व मैले त्यो बुझ्छु बढी, अरू ब्याज र ऋणको मिनाहा त सायद मलाई लाग्छ त्यस्तो काँचो सोच उनको छैन होला। त्यो अरबौँको चाहिँ तपाईँको ऋण मिनाहा हुन्छ भन्ने त्यो सोचमा उनी चाहिँ बाहिर आएका होइनन्।
हजुर हजुर
उनको सम्बन्धनबाट चाहिँ उब्जिएको समस्या हो, त्यसपछि त्यो बल्झिँदै गयो। किन उनका विरुद्धमा लागिसकेपछि त्यसले त राजनीतिक रूप लिँदै गयो अब होइन। उनले धोका दिइसकेपछि अब दुर्गा उनको विरुद्धमा लाग्नु पर्ने भइसकेपछि यसलाई चाहिँ राजनीतिक रूपमा अगाडि बढाउनु पर्यो। त्यसपछि उनले चाहिँ तपाईँको राजा र हिन्दू धर्मको एजेन्डा बोके। यिनीसँग त्यो द्वन्द्व बढिसकेपछि कुरा हो यो, होइन, सुरुकै कुरा होइन यो। तर यसलाई चाहिँ दुर्गाको चाहिँ त्यो कारोबारसँग जोडेर हेर्नु गल्ती हुन्छ भन्ने मलाई लाग्छ एउटा कुरा। दोस्रो चाहिँ तपाईँको जस्तो अहिले जो स्थिति देखियो, दुर्गाको एउटा समस्या मैले बारम्बार देखेको के हो भन्छ भने, जस्तो अहिले उनी अलिकति अप्ठ्यारोमा किन परे भन्छ भने, जुन शक्तिहरूले नेपाल यस्तो बनाए होइन, जुन विदेशी शक्तिहरूले यस्तो नेपाल यस्तो बनाए, त्यसमा पनि अझ विशेष गरेर इन्डियनहरू, उनमाथि पुरै भरोसा गरेर उनले नै नेपाल चाहिँ तपाईँको अब बनाइदिन्छन् भन्ने यस्तो कुरा उनी जो सुरु गर्न थाले नि, दुर्गाको दुर्दशा त्यहीबाट सुरु भएको हो। र धेरैले भनेका थिए इन्डियनसँग यो लसपस नगर, उनलाई धेरैले भनेका थिए, उनले मानेनन्। र अब उनी राजनीतिक मान्छे होइनन्, उनले राजनीति बुझेनन्, राजनीति नबुझे हुनाले त्यो साम्राज्यवाद के हो भन्ने कुरा उनी बुझ्दैनन्। जस्तो अहिले इन्डियनको आयो नि त, इन्डियन कस्तो भन्छ भने इन्डियनले त प्रयोग गर्यो, मैले भने इन्डियन भूमिबाट दुर्गा पक्राउ परिसकेपछि त बुझायो त इन्डियनले, सुपुर्दकी सन्धि छैन र त्यसरी सिधै बुझाएको समाचार आएन, बुझाएको त इन्डियनले भनिसकेपछि उनीहरूले प्रयोग गर्ने र चाहिँ सिद्ध्याउने साम्राज्यवादको रणनीति नै त्यही हो होइन। यो कुरा उनले बुझेनन् र अहिले उनी गिरफ्तारीमा परे। त्यस कारणले गर्दाखेरि उनको मैले दीर्घकालीन रणनीति देख्दिनँ दुर्गाको, होइन, दीर्घकालीन रणनीति देख्दिनँ, जस्तो कुनै राजनीतिक गन्तव्य पनि मैले देख्दिनँ।
हजुर हजुर।
उनको एउटा भरोसा के देखिन्थ्यो भन्छ भने यो अलिकति अतिमा गइरहेको थियो भने इन्डियनहरूले चाहिँ तपाईँको पार लगाइदिन्छन्, सत्तामा ल्याइदिन्छन् भन्ने खालको उनको मनोविज्ञान बनाएको थियो, इन्डियन भरोसा।
हजुर हजुर।
त्यसले गर्दाखेरि उनलाई बढी राजनीतिक हिसाबले सोच्न सायद आवश्यक पनि भएन, सबै विदेशीले गरिदिन्छ भन्ने यहाँका मान्छेहरूको मनोविज्ञान छ। इन्डियाले प्रयोग गर्यो र त्यो
इन्डियाको भर पर्दा दुर्गा प्रसाई अलि अप्ठ्यारोमा परे।
अप्ठ्यारोमा पर्नु नै थियो, किन त तपाईँको पर्नु नै थियो नि।
हजुर
त्यो इन्डियन चरित्र मात्र होइन, इन्डिया र चाहिँ अमेरिकाको चिनको कुरा भएन कि तपाईँको साम्राज्यवाद के हो भन्ने बुझ्ने मान्छेले यो सामान्य ढङ्गले बुझ्छ, उसले प्रयोग गर्छ र चाहिँ तपाईँको अप्ठ्यारोमा पारिदिन्छ, आफूलाई नोक्सान हुने स्थिति भयो भने उसले अप्ठ्यारोमा पारिदिन्छ भन्ने कुरा त्यो साम्राज्यवादको, त्यो अमेरिका हेरे पनि त्यही हो, युरोप हेरे पनि त्यही हो, इन्डिया हेरे पनि त्यही हो।
हजुर हजुर।
यति त सहज रूपमा बुझ्न सकिने कुरा हो। उनले त्यो बुझेनन्, उनले त्यो गल्ती गर्दै आएका थिए। अरू चाहिँ ठुलो गल्ती मैले दुर्गाको देख्दिनँ। मेरो आपत्ति पनि थियो, एकचोटि परारै हो, मैले उनीसँग यो भने पनि थिएँ, यो गल्ती नगर्नुहोस्, किन भन्छ भने यो नेपालीहरूको मनोविज्ञानमा यो चाहिँ तपाईँको पच्दैन होइन। र इन्डियनहरूको अतिशयोक्ति थियो, उनको अतिशयोक्ति थियो, त्यही कारणले अलिकति यिनी जटिलतामा फसिरहेछन् अहिले। मैले सुरुमा भने उनले त यतातिर पनि उचाल्ने, अब त्यही उचालेर दलहरूसँग बार्गेनिङ गर्ने, फाइदा लिने, उनको त लिने कुरा हो इन्डियनहरूको, जसको पनि विदेशीहरूको त्यही हो। त्यो चक्रव्यूहमा अहिले चाहिँ तपाईँको दुर्गा परेका हुन्। बाँकी उनको नियत चाहिँ खराब मैले देख्दिनँ होइन। जस्तो होला माओवादी एमालेमा उनी किन बसे, आफ्ना धेरै कारण होलान्, उनको बखान पनि गरे त्यहाँ बस्दासम्म। तर पछिल्लो कालमा हामीले हेर्दाखेरि उनीहरू चाहिँ देश यिनले भाँडे, यो परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले लागेका हुन्। उनले देश लुट्या पनि छैनन्, देश बिगारे पनि छैनन्, कसैको चोरी डकैती गरेर चाहिँ तपाईँको राजस्व ऊ गरेका पनि छैनन्।
हजुर हजुर।
त्यस कारणले यिनले के प्रचार गर्छन् त्यो छुट्टै कुरा हो होइन। तर दुर्गा प्रसाईको मैले त्यही भएर मैले भने नि 15 गतेको त्यो आन्दोलनको जो स्वरूप थियो नि, त्यो पनि राजनीतिक बुझाइको चाहिँ कमीकै चाहिँ परिणाम हो भन्छु मैले। यस्तो अपराधी गिरोह छ सत्तामा, पेसेवर अपराधीहरूको झुन्ड छ यहाँ। अब यससँग यस्तो हल्का फुल्का सस्तो ढङ्गले आन्दोलन हुँदैन, धेरै कोणबाट सोच्नुपर्छ होइन। त्यो त राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा त्यस्तै पर्यो भने चाहिँ प्रतिरोध गर्ने एउटा चाहिँ शक्ति पनि, शक्तिको कोणबाट सबै तयारी नगरिकन, जस्तो उसले कुनै वितण्डा मचाउँछ, त्यो वितण्डा मचाएपछि अनि कुन रूपमा जाने, कसरी जाने, अगाडि कसरी बढ्ने, सारा प्लानिङ गरेर पो जान्छ त मान्छे त होइन। त्यो स्वतःस्फूर्त ढङ्गले त आन्दोलन त हुँदैन, आन्दोलन चल्दैन। त्यो एउटा यिनलाई नङ्ग्याउने, उजागर गर्ने, यिनको पक्षमा जनमत छैन भने देखाउने, त्यो सबै ठाउँमा ठिक थियो त्यो, तर त्यसको कुनै गन्तव्य थिएन, कुनै गन्तव्य थिएन
बाहिर चाहिँ जस्तै उनीहरूले प्रचार प्रसार गरे जस्तो दुर्गा प्रसाई त राजनीतिक मान्छे होइनन्, उनले बुझेनन् एउटा पाटो भयो। तर लामो समयदेखि राजनीति गर्दै आएका व्यक्तिहरूले चाहिँ नेतृत्व कसरी आउँछ भन्ने सवालमा त्यो सडकबाट नै नेतृत्व अगाडि आउँछ, सडकले नै नेतृत्व जन्माउँछ। अहिले स्वतःस्फूर्त आन्दोलनमा जाने, त्यही आन्दोलनले एउटा रूप लिन्छ। उनीहरूले त्यसरी आह्वान गरिरहेका थिए, त्यसरी बुझाइरहेका थिए। उनीहरूको चाहिँ के हो त वास्तवमा?
होइन। त्यो बुझेर होइन। जस्तो तपाईँले दुईवटा महत्त्वपूर्ण कुरो उठाउनुभयो, एउटा यो दलहरूको दुर्गालाई राजनीतिक भन्छन् यिनीहरू, उनलाई भूराजनीतिको बारेमा राम्रो जानकारी छैन, यो सत्य हो। तर दुर्गाभन्दा हजार गुणा अराजनीतिक यिनीहरू हुन्, जससँग कुनै नैतिकतै छैन, राजनीतिक मूल्य नै छैन, कतिखेर के गर्छ भन्ने विश्वसनीयतै छैन। तिनी मान्छेहरूले आफूलाई राजनीतिक मान्छे ठान्दै नठाने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, तपाईँले उठाएको सडकबाट आन्दोलन स्वतःस्फूर्त रूपमा निस्कदैन। त्यो कुन बेला सत्य हो भन्छ भने जस्तो नेतृत्व स्थापित गर्ने आन्दोलनले हो, त्यसमा केही शङ्का भएन। तर जुन नेतृत्व स्थापित हुन्छ त्यसमा चाहिँ दृष्टिकोण, भिजन र समग्र एउटा सेटमा त्यसको कुनै चाहिँ विकल्प छ भने त्यो स्थापित हुने हो, हैन। व्यक्तिलाई चाहिँ तपाईँको आफसे आफ सडकले स्थापित गर्दैन। त्यो त लिडरसिप भनेको के हुन्छ भने पहिलो कुरो दृष्टिकोण हो। त्यो लिडरसिप भनेको नेतृत्व भनेको मान्छे हो भन्ने बुझाइ छ। यहाँ मञ्चमा भाषण गरेपछि त्यो नेतृत्व भइगयो भन्ने बुझाइ छ। नेतृत्व भनेको तपाईँको दृष्टिकोण हो, नेतृत्व भनेको विचार हो, नेतृत्व भनेको योजना हो, नेतृत्व भनेको तपाईँको व्यवस्थापन हो, हैन। त्यो सारा नेतृत्व भनेको एउटा चुस्त र अनुशासित सङ्गठन पनि हो, कार्यक्रम सहितको। यो समग्र चिजलाई लिडरसिप भनिन्छ। अब यो सबै चिज भएको कुनै व्यक्ति छ, सबै ताल मिलेको कुनै व्यक्ति छ र सडकमा आउँछ भने त्यो स्थापित स्वतः हुन्छ, होइन, त्यो सत्य हो। तर केही पनि छैन भने अनि त्यो सडकको भिडभाड व्यक्ति चाहिँ नेतृत्वको रूपमा कसरी स्थापित हुन्छ? जस्तो यिनीहरू चाहिँ चल्दै आएको छ नि त यहाँ त। जस्तो तपाईँको यो आन्दोलन यिनै दलहरूको विरुद्धमा पनि अहिले पो चर्केको छ, यो त 2-3 वर्षदेखि चल्दै आछ, अहिले किन स्थापित भएको छैन नेतृत्व? जब कसैसँग केही छँदै छैन, उही चाहिँ सरकार बदल्ने भन्दा अर्को कुरो छँदै छैन, होइन। जस्तो कसैले 47 सालका संविधानका कुरा गर्छन्, कसैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीका कुरा गर्छन्, कसैले चाहिँ तपाईँको राष्ट्रिय मेलमिलापका कुरा गर्छन्, अनि त्यस्तो मान्छे कसरी नेतृत्वमा स्थापित हुन्छ? नेतृत्वमा त चाहिँ यो सारा चिजभन्दा भिन्न, होइन, यो सबै चिजबाट मुक्त भएर हामीले चाहेको के हो, हामी जाने कहाँ हो भन्ने चाहियो। जब त्यो केही छैन भने सडकमा जति आए पनि कोही पनि स्थापित हुँदैन। समस्या यो हो अहिले। जस्तो अनुभव भएका पुराना मान्छेहरू, बोल्न जान्ने, कुरा गर्न जान्ने मान्छेहरू त सडकमा त बोलिरहेको छन् 2-4 वर्षदेखि, खै किन कोही पनि स्थापित हुँदैन त भन्दाखेरि उनीसँग केही नभएर स्थापित हुँदैन। त्यसैले स्थापित हुनुको निम्ति केही हुनु पर्यो, मेरो भनाइ त्यो हो। आन्दोलनले स्थापित गर्छ, त्यसको निम्ति व्यक्तिसँग केही हुनु पर्यो।
हजुर हजुर
समग्र उनले के बुझ्नु पर्थ्यो भन्छ भने यो चाहिँ एउटा विकल्प, वास्तविक भरपर्दो नयाँ नयाँ सोचसहितको एउटा विकल्प, समग्र विकल्प नहुने हो भने स्थापित हुन सकिने रहन्छ भन्ने कुरा त उनले त बुझ्नु पर्यो नि। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा यो कस्तो हो भन्छ भने जस्तो यो एउटा बहस छ क्या पहिले, जस्तो एक थरी मान्छेहरू कस्तो छन् भन्छ भने मान्छेलाई बनाउन, सपार्न अथवा क्रान्तिकारी मान्छेलाई क्रान्तिकारी बनाउनुको निम्ति ठुलो वैचारिक शिक्षा, आदर्श, होइन, तर्क वितर्क, अध्ययन, चिन्तन, मनन चाहिन्छ, त्यो नभइकन हुन्न भन्ने त्यो पाटो पनि जोड दिने मान्छे छन्। अर्कोतिर के छन्, होइन, कहाँ आदर्शले, शिक्षाले, भनसुनले, पढाएर, प्रशिक्षण दिएर कहाँ मान्छे क्रान्तिकारी बन्छ? त्यो त चाहिँ वर्ग सङ्घर्षको भट्टीमा, सङ्घर्षको भट्टीमा तपाईँको खारिने हो, त्यहाँ आन्दोलनमै जाने हो, लडाइँमै जाने हो भन्छ, त्यो नगइकन हुँदैन भन्छन्। जस्तो विशेष गरी यो वामपन्थी आन्दोलनमा यो धेरै बहस चल्थ्यो क्या, तर यो दुइटै अपुरो छ।
हजुर हजुर।
किन आदर्शले मात्रै, बहसले मात्रै पनि मान्छेको क्रान्तिकारीकरण हुन्न, अथवा त्यो विचारको पाटो, बहसको पाटो, आदर्शको पाटो छोडिदिएर त्यो मुठभेड गरेर मात्रै पनि मान्छे क्रान्तिकारी बन्दैन। त्यो दुइटै चिज चाहिन्छ। यहाँ समस्या त्यो चिजको हो, होइन। त्यो जो चाहिँ व्यावहारिक पाटोले मान्छेलाई ऊर्जा दिने हो, अनुभवी बनाउने हो, होइन, आत्मविश्वासी बनाउने हो सङ्घर्षले, तर उसलाई ठिक चाहिँ दिशातिर डोर्याउने केले त, लैजाने केले त? त्यो उसको आत्मविश्वासले मात्रै त दिशा तय गर्दैन, गन्तव्यसम्म लग्दैन, इच्छा शक्तिले मात्रै हुँदैन। त्यसको निम्ति विचार चाहिन्छ, एउटा कार्य दिशा, एउटा दिशा चाहिन्छ, योजना चाहिन्छ, कार्यक्रम चाहिन्छ, दृष्टिकोण चाहिन्छ, कसरी अगाडि बढ्ने सारा चिज हुनुपर्छ। यो चिजको अभाव नै मैले यो चाहिँ तपाईँको स्वतस्फूर्तता देख्छु। यो चिज नहुनाले सबै समग्रतामा बुझ्ने जो समस्या आयो नि, त्यो समस्याले नै मान्छेलाई चाहिँ फसाइरहेको छ।
नेपालभित्र अहिले जुन लडाइँ चलिरहेको छ यो राजनीतिक लडाइँ हो कि होइन? कतिपयले कसरी पनि बुझ्छन् भने दुर्गा प्रसाई अहिले जसरी उनको भूमिका देखिन्छ, अग्रपङ्क्तिमा छन् उनी, उनको अहिलेको भूमिका अथवा बाध्यता भने चाहिँ केपी शर्मा ओलीसँगको उनको टकराव हो। केपी शर्मा ओलीकै पालामा उनी पक्राउ पनि परे। त्यस हिसाबले यो लडाइँ भनेको व्यक्तिगत लडाइँ हो, एमालेसँगको लडाइँ हो। माओवादीको अलिक कम आलोचना गर्छन् दुर्गा प्रसाई। प्रधानमन्त्री केपी शर्मा ओली र दुर्गा प्रसाई बीचको लडाइँ हो यो अथवा राजनीतिक लडाइँ हो, कसरी बुझ्ने यसलाई?
पहिले यस्तो यसको उत्थान एक किसिमले भयो होला, त्यो म मान्छु। जस्तो यसको उत्थान व्यक्तिगत टकरावको रूपमा भयो होला, त्यो मान्न सकिन्छ। तर अहिलेको दुर्गालाई व्यक्तिगत टकरावमा मात्रै हिँडेको भनेर भन्न हुँदैन। यसले राजनीतिक रूप लिइसकेको छ।
होइन। जस्तो एउटा म तपाईँहरूलाई उदाहरण दिउँ, युक्रेनमा जेलेन्स्की जुन सुरुमा राष्ट्रपति भए अथवा रुससँग जो युद्ध सुरु भयो त्यो दिनसम्म एक खालले चाहिँ तपाईँको त्यो पुटिनसँग एउटा व्यक्तिगत टकराउ जस्तो उनको अभिव्यक्तिमा अमेरिकनहरूले त्यो ढङ्गले स्कुलिङ गरेका थिए, एउटा टकराउ जस्तो थियो। यो चाहिँ तपाईँको 3 वर्षको लडाइँमा त जेलेन्स्कीको त राजनीतिकरण त भयो नि।
हजुर हजुर
अब जेलेन्स्की व्यक्तिगत रूपमा मात्रै पुटिनसँग लडिरहेछ भन्न त भएन, उसले त यो बिचमा राजनीति बुझ्यो, अनुभव भयो, अनि उसको प्रारम्भ जहाँबाट थियो त्यो बिन्दु नै मेटिगयो, अर्को दिशातिर गइसक्यो, युक्रेन अर्को दिशातिर गयो, रुस अर्को दिशा, संसार अर्कै भइसक्यो। त्यस कारणले दुर्गा प्रसाईलाई अहिले पनि व्यक्तिगत टकराउको रूपमा मात्रै यो काम गरिरहेछ भनेर बोल्नेहरू अब तिनी चाहिँ त्यसको महत्त्व गिराउन खोजेको होला त्यो। अब त्यो यथार्थ कुरो होइन। जस्तो अहिले त उनले राजनीतिक हिसाबले पनि धेरै कुरा गरेका छन्, जस्तो यिनका करप्सनका कुराहरू, भ्रष्टाचारका कुराहरू, यिनका विभिन्न अपराधहरूका कुरा गरेका छन्। उनी पछिल्लो कालमा उही राज संस्थाको मुद्दा लिएर उठिरहेछन्, त्यो पनि एउटा चाहिँ तपाईँको एजेन्डा हो, राजनीतिक एजेन्डा हो, त्यो व्यक्तिगत टकराउ मात्रै त भएन नि। त्यस कारणले दुर्गा प्रसाईको अहिलेको लडाइँ चाहिँ व्यक्तिगत टकराउ मात्रै होइन, त्यो राजनीतिक लडाइँ नै हो। मेरो भनाइ के हो भन्छ भने अब त्यो राजनीतिक लडाइँभित्र उनका आफ्ना समस्या छन्, बुझाइका समस्या छन्।
हजुर हजुर।
त्यो लडाइँ कस्तो हुन्छ, कसरी अगाडि बढाउनु पर्छ, जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा हाम्रो मित्र शक्तिको हो, दुश्मन शक्तिको हो, यिनी सबै बुझाइमा उनका आफ्ना समस्या छन्। तर लडाइँ राजनीतिक हो, राजनीतिक मात्रै होइन। मलाई त के लाग्छ यो गिरफ्तारीको दिनसम्म भन्छ भने दुर्गा प्रसाईलाई जतिसुकै अराजनीतिक भनुन्, अब यिनको निम्ति एउटा जबरजस्त, यिनको सत्ताको निम्ति र यिनको अस्तित्वको निम्ति एउटा जबरजस्त चुनौतीको रूपमा दुर्गा प्रसाई स्थापित भइसकेको छ। अब उनको अवमूल्यन गर्न खोजेर यिनको केही पनि लाग्दैन, त्यो कसैले विश्वास पनि गर्दैन, पत्याउँदा पनि पत्याउँदैन। र दुर्गा एउटा ध्रुवीकृत भइसक्यो र एउटा ठुलो जनमत उसको पक्षमा देशव्यापी अथवा विश्वव्यापी रूपमा उभिसकेको छ। त्यसैले दुर्गालाई नितान्त केपी ओलीको विरुद्धमा लागेको भनेर यिनी राजनीतिक आफू देखिनको निम्ति त्यो अवमानना गर्न खोज्या हो, वास्तविकता त्यस्तो होइन।
अब अहिले यो मुद्दा कहाँनिर गएर जोडेको देखिन्छ भने हिन्दू राष्ट्र र राज संस्था, यही विषयलाई लिएर अहिले दलहरू ज्ञानेन्द्र शाहप्रति लक्षित भएका छन्, विरुद्धमा लागेका छन्। ज्ञानेन्द्र शाहलाई चाहिँ संसदको समितिमा पनि तान्नुपर्छ भन्ने खालको त्यहाँ छलफल पनि चलिराखेको छ। यो मुद्दामा अहिले जसरी दुर्गा प्रसाई आए, दुर्गा प्रसाईलाई नै कमान्ड बनाएर उचालेर त्यसको पछाडिको भूमिका चाहिँ ज्ञानेन्द्र शाहको हो। त्यसकारणले ज्ञानेन्द्र शाहले गल्ती गरे, ज्ञानेन्द्र शाहलाई कारवाही गर्नुपर्छ। यो सबै अहिलेको वातावरण बिगार्ने काम चाहिँ ज्ञानेन्द्र शाहले गर्यो भनेको मुद्दा त गएर फेरि ज्ञानेन्द्र शाहसँग जोड्यो नि, एउटा ठाउँबाट उठान भयो त्यो ज्ञानेन्द्र शाहसँग जोड्यो। सबै दलहरू सत्ता पक्ष प्रतिपक्ष ज्ञानेन्द्र शाह विरुद्ध जोडिएका छन्। यसको अर्थ र सङ्केत चाहिँ के हो खास?
यसको अर्थ र सङ्केत प्रष्ट छ। जस्तो यसको सङ्केत के हुन्छ भने पहिलो कुरो अघि नै हामीले भन्यौँ नि, दुर्गाको चाहिँ तपाईँको अभियान यिनी कसैका व्यक्तिका विरुद्ध होइन भन्ने कुरा यसले आफै पुष्टि गर्छ, होइन। किन उनले दुर्गालाई कमान्डर तोक्ने पूर्व राजा, यिनको आरोप पूर्व राजा, त्यसपछि राजसंस्था चाहिँ बहालीको मुद्दामा चाहिँ दुर्गाले यति गर्यो भन्ने छ र पूर्व राजालाई तान्नुपर्छ भन्ने छ। उनको यो आरोपले के पुष्टि गर्छ भन्छ भने दुर्गाको लडाइँ राजनीतिक लडाइँ हो, व्यक्तिगत लडाइँ होइन भन्ने कुरो पुष्टि गर्छ एउटा। दोस्रो कुरो, यिनीहरू अत्यन्तै भयभीत छन्। जस्तो कुनै पनि कोणबाट अब यिनीहरू टेक्न सक्ने, उही विदेशी आशीर्वाद रहँदासम्म विदेशीलाई यहाँका स्रोत सम्पदा अथवा चाहिँ यहाँको सार्वभौमसत्ता स्वाधीनता बुझाउँदा दिनसम्म यिनी सत्तामा रहने भए। अब त्यो सकिएको दिन यिनको यहाँ केही पनि छैन, अब हामीसँग जनमत छैन भन्ने कुरोमा यिनी प्रष्टै छन्। त्यस कारणले उनले खतरा अब त्यो पूर्व राजालाई मात्रै देखिरहेछन्। उनको आँखा अगाडि त्यो ज्ञानेन्द्र ज्ञानेन्द्र भन्ने कारण के हो भन्छ भने यो मान्छे ठुलै समस्या बनेर अब आयो भन्ने उनी प्रश्न रूपमा बुझेका छन्। त्यस कारणले सकेसम्म अब त्यो दबाउने खालको, अलिकति मनोबल गिराइदिने दबाउने खालको उनको अभिव्यक्ति हो, तर उनले केही गर्न सक्छन् मलाई त्यस्तो लाग्दैन। पूर्व राजालाई बोलाउने अथवा केही गर्ने कुनै दुस्साहस गर्न सक्छन् मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने यिनीहरू पनि सङ्गीन अपराधमा फँसेका मान्छेहरू हुन्।
हजुर हजुर।
सङ्गीन अपराधमा यिनीहरू झनै बस्ने छैनन्। मलाई लाग्छ स्थिति भट्कियो भने, जस्तो चैत्र 15 गतेपछिको स्थिति मैले के देख्छु भन्छ भने दुर्गालाई पकडलान्, पूर्व राजालाई चाहिँ बयान लिने चाहिँ तपाईँको भाषणबाजी गर्लान्, छुट्टै कुरा, तर यिनीहरू एउटा अनिश्चितताको तपाईँको चक्रव्यूहमा यिनीहरू फसिसकेका छन् होइन। यो बाहिर मात्रै चाहिँ यिनी सत्तामा छन् भन्ने देखिन्छ। यिनी एउटा चक्रव्यूहमा बिस्तारै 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 अब बेरिँदै गए, यिनीहरू बेरिँदै गए। अब त्यो त्रासले काम गरिरहेको छ। त्यस कारणले उनले पूर्व राजालाई एउटा मनोबल गिराइदिने हो भने कमसेकम अब यो हाम्रो विरुद्धको गतिविधि अलिकति ठन्डा हुन्छ कि भन्ने छ।
हजुर हजुर।
त्यो पूर्व राजाको मनोबल टुटाइदिएपछि यो गतिविधि मत्थर भयो भने जोगिने वातावरण बन्ला भन्ने हो। त्योभन्दा बढी मैले केही पनि देख्दैन। उनले गर्न सक्छन्, मलाई त्यो कतै पनि विश्वास छैन।
तथ्यमा टेकेर हेर्दाखेरि राजै फर्किन चाहिँ अलिक गाह्रो गाह्रो त्यस्तो देखिन्छ हेर्दा। यद्यपि अब त्यो मास भोलि उल्ट्यो भने सम्भावनाको कुरा पनि होलान्। दलहरूलाई चाहिँ त्यस्तो लागेको ज्ञानेन्द्र शाह फेरि फर्किन खोजे फर्किने सम्भावना छ। यदि बेलैमा हामीले यसलाई चाहिँ निस्तेज नपार्ने हो भने हामी विरुद्ध खतरा हुन्छ। दलहरूलाई चाहिँ त्यो विश्वास लागेको हो।
अब विश्वास हो, जस्तो मैले भने जनमत यिनीसँग होइन, त्यो जनमत अब पूर्व राजासँग उल्टिसकेको छ। अहिले तत्काल मान्छेले हेर्दाखेरि त तुलना नै गर्न थाल्यो, त्योभन्दा माथि त मान्छेले बुझ्दैन।
हजुर हजुर
दलको शासन र त्यो राजाको शासन त तुलना गर्यो मान्छेले। तुलना गर्दाखेरि जनमत पूर्व राजाको पक्षमा उल्टेको छ, यो यिनले बुझेका छन्। त्यस कारणले अब अहिले आसन्न खतरा भनेको राजै हो, त्यो यिनलाई थाहा छ। त्यस कारणले यो मनोबल गिराएर यसलाई अगाडि बढ्न नदिने खेलमा उनीहरू लाग्या हो। यो एउटा कुरा हामीले बुझ्नुपर्ने एउटा कुरा। दोस्रो, अब यो अन्तर्राष्ट्रिय समग्र जो परिस्थिति र यहाँको परिस्थिति पनि जो यिनले देखिरहेछन् नि, यिनको अनुकूल छैन। विश्वकै परिस्थिति पनि यिनको अनुकूल छैन, प्रतिकूल हुँदै गएको छ। त्यस कारणले गर्दाखेरि कुन बेला के हुन्छ भन्न सकिने अवस्था पनि छैन। त्यो भएको नतिजा हो यिनको, त्यो भएको नतिजा हो। र अर्को चाहिँ तपाईँको यो कस्तो हास्यास्पद, जस्तो यिनीहरू कानुनका कुरा गर्छन्, प्रमाणका कुरा गर्छन्, दुनियाँहरू कुराहरू गर्छन्, त पूर्व राजा तीन कुनेको घटना अथवा त त्यो आन्दोलनसँग संलग्नताको कुनै आधिकारिक प्रमाण त यिनीसँग छैन, कुनै आधार त छैन। जस्तो पूर्व राजालाई बोलाएर छलफलै गरे पनि त्यो आधार त केही पनि छैन।
हजुर हजुर।
न उनी त्यसको समर्थनमा बोलेका छन्, न उनी बाहिर आएका छन्, न केही गरेका छन् होइन। बाहिर मिडियाले चाहिँ के लेखे भन्ने कुरालाई आधार बनाएर उनलाई मलाई लाग्छ बोलाउने आधार पनि छैन। उही बालेनको जसरी सफाया भयो नि, त्यो चाहिँ जरिवाना पत्रले बालेनको जुन दुर्दशा भयो त्यही दुर्दशा हुन्छ। तर यिनीहरू त्यो घुर्काउने सकेसम्म यथाशक्य धम्काउने र घुर्काउने चाहिँ बाटोमा गएका हुन्। तर आफ्ना अपराधहरूप्रति के अरे चाहिँ अपराधहरू नदेखे जस्तो गरेर पूर्व राजालाई झिस्क्याउने हदसम्म यिनी जाने आँट आउँछ मलाई त्यस्तो लाग्दैन। त्यसरी गयो भने सबभन्दा पहिले विनाश यिनको सुरु हुन्छ। यिनीले त्यति जघन्य अपराध गरेका छन्। त्यस कारणले गर्दाखेरि त्यो जोखिम मोल्छन् यिनीहरूले, मलाई त्यो पटक्कै विश्वास छैन।
बाहिर उनीहरूको प्रतिक्रिया हेर्दा सुन्दा चाहिँ ज्ञानेन्द्रलाई अब थप अगाडि बढ्न दिनु हुँदैन। तीन कुनै घटनाको मुख्य जिम्मेवार उनी नै हुन्, उनलाई कारवाही गर्नुपर्छ। त्यसको निमित्त उनीहरू वातावरण निर्माण गर्दैछन्, त्यस्तो देखिन्छ नि। अब ज्ञानेन्द्रलाई चाहिँ सिद्ध्याउने नै त्यस्तो सम्भावना छैन त्यसको अर्थ।
होइन, तर्साउने हो, तर्साउने सकेसम्म चाहिँ यस्ता गतिविधिहरू नहोउन्, उनीहरूले गरेका छन् भनी छैन यिनीहरूलाई, त्यतिसम्म हो होइन।
हजुर हजुर।
त्योभन्दा माथि पूर्व राजालाई सिद्ध्याउनु त यस्तो हो क्या, जस्तो तपाईँको त्यो सिद्ध्याउन त नैतिक धरातल ताकत त हुनु न पर्यो। जस्तो एउटा पेसेवर अपराधीले त्यो पूर्व राजालाई कसरी सिद्ध्याउने? यिनले गरेका अपराधहरू भोलि सबै छताछुलो निस्किने हो भने यिनीहरू बाँच्न नसक्ने अवस्था छ देशमा। अनि त्यो पूर्व राजालाई के भने 63 साल 64 सालको स्थिति अर्कै थियो। अहिले यिनका अपराध जति भण्डाफोर भयो नि यो मान्छेलाई थाहै थिएन। दलहरू त पवित्र थिए त्यो मान्छेको आँखामा, त्यो कारणले साथ दिएको हो। अहिले त यिनको अवस्था त्यो छैन। पूर्व राजामाथि हात हाल्छन् त्यो बिल्कुल चाहिँ कल्पना गर्न सकिने कुरा होइन। तर ठुलो चर्को स्वर निकालेर यसो तर्सिहाल्छ कि भन्ने छ यिनको, ऊ तर्सिहाल्छ कि अथवा चाहिँ उसको समर्थन गर्नेहरू तर्सिहाल्छन् कि भन्ने छ। त्यसको निम्ति जस्तो केहीलाई मुद्दा लगाउने अहिले गरिरहेछ नि, बेमतलबका मान्छेहरूलाई 100 भन्दा बढी मान्छेलाई पक्रेर मुद्दा लाउने दुनियाँ गरिरहेछ नि, तर्साउने एउटा तरिका हो। तर यसले योभन्दा जबरजस्त प्रतिरोध निम्त्याउँछ भनी यिनले बुझेका छैनन्, जबरजस्त प्रतिरोध निम्त्याउँछ भन्ने यिनले बुझेका छैनन्। किन घृणा यति भइसक्यो कि यिनले जति हत्कण्डा अपनाए पनि त्यो प्रतिरोधलाई रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। त्यस कारणले गर्दाखेरि यिनको त्यो भय र एउटा आतङ्कको एउटा मनोविज्ञान हो, त्योभन्दा बढी माथि यिनीहरू जान्छन् भन्ने मलाई लाग्दैन। काङ्ग्रेस त ठ्याक्कै दुई प्याक भइसकेको छ, आधा आधा भइसकेको छ। त्यही पूर्व राजाकै विषयमा अस्ति पनि छलफल बहस भयो।
हजुर हजुर।
काङ्ग्रेस त रहन्न, काङ्ग्रेस टुक्रिहाल्छ।
काङ्ग्रेसमा झन्डै आधा त तपाईँको यो पक्षमै छैन अब। भनेपछि त्यसको असर सबैतिर पर्दै गएको छ, बाहिर नपर्ने कुरा भएन। यिनको चाहिँ एक खालको हताश मनोविज्ञानको परिणाम हो। त्योभन्दा माथि यिनीहरू जान सक्ने स्थिति मैले देख्दिनँ।
राजाको मुद्दा चाहिँ के होला? बाहिर चर्चा कस्तो सुनिन थालेको छ भने दुर्गा प्रसाई पक्राउ परिसकेपछि अथवा त्योभन्दा अगाडि नै चैत्र 15 गतेको कार्यक्रमपछि राजाको मुद्दा करिब करिब सकियो, त्यो कमजोर भयो। दुर्गा प्रसाई पक्राउ परिसकेपछि त उनकै कमान्डमा मुख्य उनी नै थिए, अरू खासै त्यस्तो कोही छैन राजाको पक्षमा वकालत गर्ने अथवा आन्दोलन गर्ने। दुर्गा प्रसाई पक्राउ परिसकेपछि सकियो भन्छन् मुद्दा। अब सकिने नै हो राजाको मुद्दा अथवा के हुन्छ यो राजाको मुद्दा जो लामो समयदेखि चाहिँ लिङ्गरिङ भइराखेका छन्, के हुन्छ अब, सकिन्छ अथवा के हुन्छ?
होइन, यस्तो हो, जस्तो मुद्दा त यस्तो जटिल र एउटा विस्फोटक परिस्थितिमा मुद्दा कहिले पनि सकिँदैन, मलाई त्यस्तो लाग्दैन। तर तपाईँले भनेको कुरालाई मैले दुईवटा कोणबाट हेर्छु। एउटा मैले के हेर्छु भन्छ भने कुनै पनि मुद्दा सकियो कि सकेन भन्ने कुरा देशको परिस्थिति कस्तो छ भन्ने कुरामा भर पर्छ। यदि देश ठिक ठाउँमा छ, अब मान्छे यहाँ खुसी छ, सन्तुष्ट छ, यही नै लोकतन्त्र हो भन्ने विश्वास गरेको छ, यसैमा चित्त बुझाएको छ, अथवा त्यो दिशातिर नेपाली गइरहेको छ भने मैले भन्छु यो मुद्दा सकियो, होइन। यदि होइन भने यो मुद्दा कहिले पनि सकिन्न, कहिले पनि सकिन्न। यिनको अपराध बाट मान्छे जति आक्रोशित छ नि, यो आक्रोशको वातावरण रहेसम्म मुद्दा सकिन्न। मुद्दा त कस्तो हुन्छ भन्छ भने कुनै सैद्धान्तिक वैचारिक मुद्दा हुन्छ, कुनै चाहिँ बदलाको मुद्दा हुन्छ। कम्तीमा केही नभए पनि मैले के बुझ्छु भन्छ भने यिनीसँग बदला लिनुको निम्ति पनि राजा चाहिन्छ भन्ने मान्छे जन्म धेरै छ यहाँ। त्यो राजा राज संस्था भयो भने के फाइदा हुन्छ भन्ने स्तरमा पनि मान्छे चाहिँ गइरहेको छैन। यिनीसँग तत्कालै बदला लिन पनि राजा चाहिन्छ भन्ने छ। त्यस कारणले त्यो मुद्दा कहिले पनि हराउँदैन एउटा कोणबाट। र अब त्यो पुनर्स्थापना हुँदैन, फर्कन्न भन्ने कुरा पनि होइन। जस्तो यिनीहरू उही गाउँखाने कथा जस्तो भन्छन् नि, मरेको चाहिँ मान्छे कहाँ फर्किन्छ भन्ने चाहिँ गर्छन् नि, यिनी पनि त मर्या हुन् नि त, यिनी पनि मरेका हुन्, यिनी त फर्के, यिनी फर्केपछि राजा किन फर्किन सक्दैन, होइन। तर एउटा मैले चाहिँ अलिकति सिरियसली उठाएको पहिलेदेखि कुरो के हुन्छ भने 15 गते जे देखियो, मैले त 15 गतेभन्दा पहिलेदेखि उठाएको, 15 गते जे देखियो त्यसले के पुष्टि गर्यो भन्छ भने यो गिरोहसँगको लडाइँ होइन तपाईँको भोज भतेर खाए जस्तो होइन, सामान्य खालको होइन, यो अपराधी डफ्फा हो, पेसेवर अपराधी डफ्फा हो।
हजुर, सामान्य खालको देखियो,
यसले चाहिँ एउटा योजनामा त्यहाँ चाहिँ मञ्च सिँगार्दा सिँगार्दै भटाभट गोली चलाएर मान्छे मारिदिन्छ भने होइन, यसले के बाँकी राख्छ यो प्रश्न बुझिया छ। त्यस कारणले अब 15 गतेसम्मको स्वरूपमा जो हामीले आन्दोलन हेऱ्यौँ नि, त्यो भनेको के हुन्छ भने जस्तो एउटा पूर्ण चाहिँ तपाईँको विकसित विचार छैन, योजना छैन, स्टेप बाई स्टेप होइन, त्यसपछि कहाँ जाने, त्यसपछि कहाँ जाने, त्यसपछि के गर्ने छैन। जस्तो उसले चाहिँ तपाईँको काउन्टर गर्छ, त्यसको जवाब कसरी दिने, देशव्यापी तपाईँको तयारी छैन, त्यस्तो लिडरसिप एउटा ग्रिप छैन। मैले बारम्बार भनेको छु दृष्टिकोण र संरचना, एउटा चाहिँ त्यो लडाइँलाई हेर्ने दृष्टिकोण क्लियर हुनु पर्यो र त्यसलाई अगाडि बढाउने संरचना हुनु पर्यो। यो दुईटा चिज छैन भने मेरो पनि निष्कर्ष छ यो मुद्दा टुङ्गियो होइन। उही चाहिँ केही व्यक्तिहरूलाई अगाडि सारेर मात्रै हाट्टहुट्ट गर्ने
मुद्दा बाहिर उठिरहन्छ तर त्यसको टुङ्गो लाग्दैन।
मुद्दा उठिरहन्छ, त्यो जाँदैन होइन। टुङ्गो लगाउनु त लिडरसिपले हो क्या, मैले भने नि बारम्बार, जस्तो भिडले टुङ्गो लगाइदिने होइन नि त।
हजुर हजुर हजुर
जस्तो एउटा चिज के हुन्छ भने जस्तो यही चाहिँ राजा राजा भन्ने मान्छेहरूले पनि एउटा बुझ्नुपर्ने कुरा के हुन्छ भने त्यो राजा फर्काउने विधि के त? जस्तो राप्रपाहरूले भने जस्तो राष्ट्रिय मेलमिलाप हो कि, यिनैसँग अङ्कमाल गरेर चाहिँ जाने भने हो कि होइन, अथवा यिनीसँग वारपार कि लडाइँको हो कि के हो, कुन कुन तरिका हो होइन। त्यो भिडलाई चाहिँ देखाएर त पुगेन नि त, गन्तव्यमा पुर्याउनु त नेतृत्वले हो। त्यो नेतृत्व के हो मैले त्यो बुझिरहेको छैन कि नेतृत्व के हो र त्यो नेतृत्वले चाहिँ तपाईँको अवलम्बन गरेको विधि के हो।
हजुर हजुर
कि लड्नु पर्यो कि सम्झौता गरेर जाने भन्नु पर्यो। सम्झौतामा उनीहरू आउँदैनन्, सम्झौतामा उनीहरू आउँदैनन्, त्यो त बुझिया छ दुनियाँले। सम्झौतामा आउँदैन भने जाने कसरी त हो? त्यो चिज जबसम्म हुँदैन नि, त्यो चिज हुँदैन भने यो मुद्दा अगाडि बढ्दैन हो। यस्तै यस्तै हुन्छ, सडकमा उठ्छ मुद्दा उठ्छ, तर त्यो कार्यान्वयनमा त त्यो जाँदैन, त्यो सफल चाहिँ हुँदैन। मैले समस्या त्यहाँ देखेको हो पहिलेदेखि सुरुदेखि।
यदि यो समस्या हल हुन्थ्यो भने त्यो 15 गते यिनले जो हात हाले नि, राज्य पक्षमा जो षड्यन्त्र गरे, यसको जवाब यसरी जान्थ्यो नि, यिनीहरू त्यसको एक हप्ता पनि टिक्ने सम्भावना थिएन। एक हप्ता पनि यिनी टिक्ने सम्भावना हुँदैन थियो यदि तयारी भएको भए। त्यस कारणले अब यिनी धेरै जटिलता छन्।
हजुर हजुर
जस्तो मान्छेले एकाङ्कीय कोणबाट बुझिरहेछ होइन, कसैले विचारको मात्रै कुरा गर्छ, कसैले सङ्गठनको मात्रै कुरा गर्छ, कसैले चाहिँ भिडको जनमतको मात्रै कुरा गर्छ। तर लडाइँमा सबै चिज चाहिन्छ भन्ने कुरा समग्रमा होइन मान्छेले बुझ्न नसक्दा र सबै चिज पुगेको चाहिँ तपाईँको नेतृत्व अगाडि आउन नसक्दा उल्झेको वातावरण हो यो। त्यस कारणले अब यो मुद्दा मर्यो मलाई त्यस्तो लाग्दैन।
हजुर हजुर।
तर चाहिँ स्थिति अलिकति योजनाबद्ध ढङ्गको सोच होइन अथवा त्यस खालको कुनै रणनीति छैन, योजना छैन, केही छैन, विधि छैन, बाटो छैन, दिशा छैन भने यो उठ्छ, यो कार्यान्वयनमा जाँदैन होइन, यस्तै उठ्ने मुद्दा मात्रै हो। अब आन्तरिक स्थिति के हो त्यो म त भन्न सक्दिनँ होइन। अब कसले कसरी सोचिरहेछ, जस्तो पूर्व राजाकै सोच के हो त्यो त मैले भन्न सक्ने कुरा भएन। तर स्थिति गम्भीर छ। बुद्धि पुर्याउने हो भने बुद्धि पुर्याउने मैले दुईवटा कुरा भन्छु। मैले त्यो बुद्धि पुर्याउने भने पनि के भन्छ भने पहिलो कुरो देशलाई कहाँ लाने, जस्तो यिनको अन्त्य त गर्ने, त्यसमा त विवाद भएन, यिनलाई त जरैदेखि चाहिँ यिनको उन्मूलन गर्नुपर्छ, त्यसमा विवाद भएन। त्यसपछि देशलाई कहाँ लाग्ने, पहिले त्यो एउटा भिजन र अलिकति केही कार्यक्रमको स्वरूप चाहिँ स्पष्ट हुनु पर्यो, देखिनु पर्यो नेतृत्व गर्नेहरूले, एउटा चिज। दोस्रो कुरो यो चाहिँ पेसेवर अपराधीहरू अपराध गराएर ल्याएको डफ्फा हो, यससँग चाहिँ यस्तो आन्दोलनले मात्रै पुग्दैन होइन। ऊ कसरी प्रस्तुत हुन्छ 15 गते देखाइसक्यो, त्यसपछि जाने कसरी, त्यसको जवाब के, यसमा प्रश्न हुनु पर्यो होइन, स्पष्ट त्यहाँ हुनु पर्यो। तेस्रो मेरो चाहिँ बारम्बारको कुरा के हो भन्छ भने त्यही राजसंस्था फ्याँक्ने र नेपाललाई यस्तो बनाउने भनेको त जस्तो इन्डो पश्चिमा, हिजोका इन्डो पश्चिमा शक्तिहरू र आज पनि चाहिँ अलिकति खुकुलो उनको गठबन्धन भए पनि आज पनि तिनी शक्तिहरू हुन्, उनीसँग लड्ने हो भने त्यो अन्तर्राष्ट्रिय कोअपरेसनको अर्को सम्भावना कहाँ हो, त्यो नखोजिकन सम्भव छैन। इन्डियाले आउनै दिँदैन देखिरहेछौँ, पूर्व राजालाई पनि उसले खेलाउन खोजिरहेछ होइन। अब हुन्छ हुन्छ भने हामी पक्षमा छौँ भन्ने वातावरण बनाऊ भन्ने, अनि दलहरूलाई होइन हाम्रो त्यस्तो सोच कसैसँग छैन, कमसेकम इन्डियन सत्ताभित्र अथवा प्रतिपक्षी कसैसँग पनि त्यो सोच छैन। अस्तिसम्म भनिरहेको छ, त्यही जयशङ्करले भनिरहेको छ अस्ति भर्खरै होइन, त्यो पनि भन्ने। अनि दुर्गालाई पनि चाहिँ तपाईँको मोदीको पक्षमा चाहिँ जयगान गर्न लगाउने, पुस्तक विमोचन गर्न लगाउने, बीआरआईको विरोध गर्न लगाउने, अनि पक्रेर पनि बुझाउने, यिनै शक्तिहरूको भर हो भने यो कहीँ जाने मुद्दा होइन। त्यसकारण स्पष्ट हुने लडाइँ हो, वार्की पारको लडाइँ हो। राष्ट्रिय अन्तर्राष्ट्रिय समीकरण कसले हमला गर्यो त्यो चिज बुझेर त्यसको विरुद्धमा अर्को समीकरणको बाटोमा जाने हो भने यो तुरुन्तै सफल हुन सक्छ, जान्छ। होइन भने यस्तै वातावरण गिजोलिने, मुद्दा उठिराख्ने, ध्रुवीकरण अलिकति हुने हुन्छ, योभन्दा अगाडि जाने सम्भावना मैले देख्दिनँ।
आम नागरिकको उनीहरूको भूमिका, उनीहरूको विचार सुन्ने भने चाहिँ दलको नाममा जो अपराध भयो, देशभित्रै परिवारसँग बस्न नसक्ने वातावरण भयो, त्यसका विरुद्ध आम नागरिकहरू उठिरहेका छन् र खास गरी यो 12 बुँदेपछि आएको परिवर्तन अथवा दलहरू, दलीय सिस्टमले नेपाल पनि अगाडि बढाउन नसक्ने भयो, नेपालीको अस्तित्व पनि रहन नसक्ने भयो, त्यसकारणले उनीहरूको असन्तुष्टिको आवाज त्यस्तो देखिन्छ। तर यो मुद्दा चाहिँ अहिले कहाँनिर आएर जोडेको देखियो भने दल र दरबार, यो दल र दरबारमा किन आएर जोडियो? यो दुईटा शक्तिको टकराव वास्तवमा के कारणले अहिले आयो?
होइन, यो गलत यही भइरहेको छ। जस्तो मैले त पहिलेदेखि के भनेको छु भन्छ भने यो शक्तिको टकराव हो भन्ने अर्थ नलागोस्, त्यसले लडाइँ कमजोर हुन्छ। मैले पनि जस्तो यो आन्दोलनमा आउनेहरूसँग चाहिँ बिचबिचमा बस्ने छलफल गर्ने कहिलेकाहीँ भेटघाट हुन्छ। कमसेकम यो जो राजसंस्था भनिरहेको छ नि, राजसंस्था के को निम्ति भन्ने एउटा सन्देश त दिनु पर्यो। के को निम्ति? राजालाई गद्दी दिलाउनुको निम्ति मात्रै वा देशको यो सङ्कटबाट चाहिँ तपाईँको पार लाग्नुको निम्ति? केही त हुनु पर्यो नि। जस्तो यत्रो मान्छे विदेश निकालिया छ, त्यसले त्यो राजा भन्ने चाहिँ संस्थाभित्र अपनत्व कहाँ देख्छ, उसको मुद्दा हुनु पर्यो। हामी उसको मुद्दा कसरी सम्बोधन गर्छौँ? यत्रो भ्रष्टाचार छ, यो मुद्दा हामी कसरी सम्बोधन गर्छौँ? अथवा चाहिँ सार्वभौम सत्तामाथि विदेशीहरूको यत्रो आक्रमण छ, हामी यो मुद्दा कहाँ सम्बोधन गर्छौँ? स्वाधीनतामाथि। यो अर्थतन्त्र यस्तो हालतमा छ, हामी यो विकास कसरी गर्छौँ? केही मुद्दाहरू भएपछि हामी यसको निम्ति राज संस्था भनेपछि त्यो लडाइँ वजनदार भएर जान्छ, होइन, जन्म ध्रुवीकरण हुन्छ।
हजुर हजुर
अब राजा कि चाहिँ दल मात्रै भन्दाखेरि त त्यो पावरको लडाइँमा गयो। मैले बारम्बार भने हो, त्यो पावरको लडाइँमा जाँदाखेरि के हुन्छ भने व्यक्तिगत गाली गलोजमा हुने, जस्तो पुष्पकमल जस्ता गुन्डाहरू, पेसेवर गुन्डाहरू जस्तो उनीहरू भाइ मार भन्न चाहिँ मौका पाए। मौका किन पाए भन्छ भने उनले कहाँ अर्थ लगाइरहेछ भन्छ भने त्यो हाम्रो पावर ताक्यो भन्ने मात्रै छ उनको, हाम्रो पावर चाहिँ ज्ञानेन्द्रले ताक्यो भन्ने छ उनको कुरा, लगेर पावरमा टाँसिदिए। यो समस्या आउँछ, मैले सुरुमा भनेको थिएँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो शक्तिको निम्ति सङ्घर्ष जस्तो मात्रै देखा परेको छ, यसलाई उल्टाउनु पर्छ। शक्तिको निम्ति मात्रै होइन, सङ्कटको निकासको निम्ति यो लडाइँ हो र त्यसको नेतृत्व अथवा त्यसको अगुवाई त्यो राज संस्थाले गर्छ भने त्यही वातावरण त सिर्जना गर्नु पर्यो नि, त्यो विश्वास त दिलाउनु पर्यो। अब त्यो नभएको हुनाले यो अब यो बिचमा जो भइरहेछ नि अहिले आरोप प्रत्यारोपहरू, जस्तो यहाँ मिडिया यिनी स्वरोजवादी मिडियाहरूको सबैको देख्छु, ज्ञानेन्द्रले चाहिँ सत्ता ताक्यो, गणतन्त्र चाहिँ खतरामा पार्यो, यताउति प्रजातन्त्र मास्न खोज्यो, यस्ता कुरा गरिरहेछन्। यस्ता कुरा किन गरिरहेछन् भन्छ भने यहाँ चाहिँ देशको सङ्कटसँग जोडिएका मुद्दै उठेन नि, होइन।
हजुर हजुर।
आएको मान्छेले उही राजा आऊ देश बचाऊ भन्छ, होइन, एक सूत्री मुद्दा त्यही मात्रै छ।
किन आउने, के कारणले आउने, के गर्न आउने भन्ने त्यो एजेन्डासहित अगाडि आइदिएको भए उनीहरूले खेल्ने मौका पाउँदैन थियो त्यहाँनिर।
हो मेरो पाउँदैन थियो, बस्थे उनी खेल्ने मौका पाउँदैन थिए।
हजुर हजुर।
जस्तो हामी यहाँसम्म जान्छौँ, देश यसरी बनाउँछौँ भनेर 8-10वटा चाहिँ बुँदाहरू चाहिँ तपाईँको राखिदिएर अगाडि जाने हो भने त उनको बोल्ने बाटै रहँदैन नि, उनलाई बोल्नै चाहिँ गाह्रो हुन्छ, जोखिम हुन्छ बोल्दाखेरि। यत्रो तलैसम्म करप्सन छ, यही विषयमा बोल्ने हो त तलैसम्म एउटा मुद्दा उठाएर यिनलाई दण्डित गर्ने, यिनको सबै सम्पत्ति सर्वशरण गर्ने, लौ यिनको सम्पत्ति चाहिँ कब्जा गर्ने अभियान सुरु गर भनेर चाहिँ तपाईँको एउटा राखेर त्यो तयारी गरेर जाने हो भने यिनीहरू यति रक्षात्मक हुन्छन् नि, होइन। यिनका अपराध यति छताछुल्ल भएको छन् यिनले गरेका सबै त बाहिर आइसके नि। त्यस कारणले गर्दाखेरि यिनी बलियो भएर चाहिँ होइन, तर यिनका विरुद्धमा जो आन्दोलन सबै खालको आन्दोलन भनौँ, एउटाको मात्रै होइन, होइन, उनीहरूसँग मुद्दा भएन। उनीहरूसँग मुद्दा मात्रै के भन्छ भने दललाई फाल्ने, दललाई फाल्ने, राजा ल्याउने, होइन, उही दल फाल्ने र त्यहाँ आफू जाने कुरा मात्रै छ।
बाहिर सामान्य मान्छेले त सत्ताको निमित्त भन्ने बुझ्ने भयो नि त, दललाई हटाएर राजा।
हो, त्यति मात्रै बुझिरहेको छ मान्छेले, त्यो बुझाउनु हुन्न। अनि मेरो बारम्बार भने त्यो राजा पनि यो देशको निम्ति आवश्यक छ यो कारणले भनेर त्यो राजाको मुद्दालाई, किन राजा त भावना के हो भन्छ भने देश दलहरूले बिगारे भनेर राजा भनेको छ मान्छेले। त राजा आयो भने देश कसरी बन्छ भन्नु पर्यो परेन? राज संस्था पुनर्स्थापना भनौँ, देश कसरी बन्छ, यसरी यसरी बन्छ, यो कारणले बन्छ, हामी यो बाटोबाट जान्छौँ त भन्नु पर्यो नि। त्यसको अभावमा यो चाहिँ अलिकति कमजोर हुने सम्भावना छ र उनीहरूले चाहिँ विरोध गर्ने बाटो पाइरहेको अवस्था देख्छु मैले। यो चिजलाई सच्याउनु पर्छ, त्यहाँ आन्दोलन भन्नेहरूले यो चिजलाई सच्याउनु पर्छ। सच्याउन सके भने मलाई लाग्छ दलहरूको अब केही पनि लाग्दैन, उनले प्रतिरोध गरेर उनले दमन गरेर पनि पार पनि लाग्दैन। अब कसले कसरी बुझ्छ, फेरि मान्छेका आफ्ना इन्ट्रेस्ट छन्, को मान्छे कहाँबाट चलेको छ, के उद्देश्यमा काम गरेको छ। जस्तो राप्रपाहरूको ग्याङको हेर्ने हो भने मलाई त लाग्छ त्यो एमाले काङ्ग्रेस माओवादी बचाउने सबभन्दा ठुलो हतियारै राप्रपा हो। किनभने राजा शब्द बोकेका छ, भन्छ के राष्ट्रिय मेलमिलाप, नवीन नीति रे, उनीसँग मिलेर जाने कुरा छ, मिलेर बाँडी खाने भने त उनलाई बचाउने हो, सारमा उनलाई जोगाउने कुरो हो।
हजुर हजुर।
अब त्यस्ता मान्छे पनि छन् यो आन्दोलनको नाममा। त्यस कारणले यो सबै चिजमा यहाँको मान्छे जबसम्म स्पष्ट हुँदैन तबसम्म यो अन्योल रहन्छ। यो स्पष्ट त होला, केही समय लाग्छ, बेग्लै कुरा हो, तर मान्छे चाहिँ अलिकति गहिरो समयमा नसोच्दाखेरि खराब मान्छेहरू लामो समयसम्म खेल्न पाउँछन् र वातावरण झन्झन बिग्रन्छ, समस्या त्यहाँबाट आउने हो।
अब निष्कर्षमा जाउँ। अहिले नेपालभित्र जुन एउटा अन्यलताको वातावरण सिर्जना भएको छ, दुर्गा प्रसाई पक्राउ परेका छन्, यो कसरी अगाडि जान्छ, कहाँ गएर यसको टुङ्गो लाग्छ अथवा टुङ्गो लाग्दैन? यो
होइन, यस्तो छ, यो मलाई यो 82 साल पनि सुरु हुँदैछ, जस्तो यो लक्षण जे देखा पर्यो अहिले, मलाई कस्तो लाग्छ भन्छ भने 42 साल यिनको निम्ति जो सत्तामा छन् नि 12 बुँदे पछिका शक्तिहरू, यिनको निम्ति गर कि मरको समय हो। अब एउटा क्लाइमेक्समा गइसकेको छ, सबै परिस्थिति उत्कर्षमा पुगिसकेको छ। उत्कर्षमा पुगिसकेको छ भन्ने कस्तो हुन्छ भने यिनले जति अपराध गरे त्यो पनि उत्कर्षमा पुगिसकेको छ। र अर्को यिनका विरुद्धको जो प्रतिरोधको एउटा मनोविज्ञान हो नि, त्यो पनि एउटा उत्कर्षमा जाँदैछ। जस्तो 15 गते यिनले जतिसुकै गोली चलाउन्, जतिसुकै मुद्दा लगाउन्, मान्छेको मनस्थिति दबेको छैन, मनोबल दबेको छैन, त्यो कहीँबाट पनि विस्फोट हुन्छ। मलाई लाग्छ त्यसले धेरै चिज सिकाएको पनि छ, मान्छेहरूलाई सिकाएको छ, मान्छे पुनर्सङ्गठित हुँदैछ, हुन बाध्य हुँदैछ। त्यसकारणले 82 साल यिनको निम्ति साह्रै अप्ठ्यारो हो, अब यिनको अस्तित्वको निम्ति साह्रै अप्ठ्यारो हो होइन। यो वर्षले नै यिनको भविष्य सबै तय गर्छ भनी बुझ्छु मैले, आन्तरिक कोणबाट पनि र विश्वको भूराजनीति हेर्दाखेरि पनि। अब बाँकी अरूसँगको कुरा के छ भन्छ भने दुर्गालाई त्यो के मुद्दा सुद्धा लगाउन्, तर मलाई लाग्छ दुर्गालाई बाहिर जे प्रचार गरेका छन् त्यो ढङ्गले दण्डित गर्न सक्छन् भन्ने चाहिँ मलाई त्यो पनि लाग्दैन, किन त्यसको निम्ति आफू बलियो हुनुपर्छ होइन। जस्तो दुर्गालाई दशौँ वर्ष जेल हाल्ने भन्ने हुन्छ नि धेरै मान्छेको कल्पना, त्यो छैन। यिनी पनि दबाब छन्। त्यसमा पनि के हुन्छ भने सारा शक्तिहरूको चलखेल हुन्छ होइन। जस्तो त्यही दुर्गाकै गिरफ्तारीको विषयमा पनि चलखेल होला, सबैले त्यसलाई आफ्नो पक्षमा प्रयोग गर्न खोज्लान्। त्यस कारणले मलाई लाग्छ तपाईँको मुद्दा चल्छ, तर एउटा धरौटी सरौटीमा दुर्गा प्रसाई रिहा हुन्छन्। दुर्गालाई जेलै राख्ने आँट पनि यिनको खै त्यसरी आउँछ जस्तो मलाई लाग्दैन, किन भूराजनीति मैले त्यस्तो देख्दिनँ, किनभने यिनको पक्षमा चाहिँ भूराजनीति छैन, यिनको पक्षमा चाहिँ अन्तर्राष्ट्रिय परिस्थिति पनि छैन, राष्ट्रिय परिस्थिति पनि छैन। अनि दुर्गालाई त्यत्रो आँट गरेर चाहिँ दसैँ वर्ष चाहिँ जेलको घोषणा गरेर जेलै पठाउने उनको त्यो हिम्मत चाहिँ आउँछ जस्तो मलाई लाग्दैन। तर्साउन खोज्छन्, मुद्दा लगाउँछन्, यताउति गर्छन्, केही समयपछि धरौटीमा छोड्लान्, मैले त्यस्तै देख्छु। जस्तो रविलाई जो चाहिँ मजाक गरिरहेछन् नि होइन, रविमाथि जो मजाक गरिरहेछन् नि, त्यस्तै खेल यिनीहरूले खेल्न सक्छन्। तर त्यसले चाहिँ यिनीहरूमाथिको सङ्कट अब बढाउँदै जान्छ। मैले सारमा बजेको 82 साल यिनीमाथिको अहिलेसम्मको सबभन्दा ठुलो सङ्कट हो। म धेरै धेरै भन्न चाहन्न अहिले, आजकै दिन म धेरै भन्न चाहन्न। त्यस्ता केही सङ्केतहरू पनि छन्, केही सूचनाहरू छन्। यिनलाई साह्रै अप्ठ्यारो दिन अब चाहिँ 82 साल आउँदैछ र मलाई लाग्छ यिनको अन्त्य हुन्छ। यिनीहरू सत्तामा चाहिँ सधैँभरि हालीमुहाली गर्ने वातावरण अब रहला जस्तो मलाई लाग्दैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद यहाँलाई।